संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज देशको यस्तो महान हस्तीसँग म भेट्न आएको छु र उहाँको विचार मुलुकलाई कसरी प्राविधिकरण गर्ने, कसरी वैज्ञानिक विकास गर्ने, कसरी यहाँका युवाहरूलाई अगाडि बढाउने भन्ने सोच बोक्नुभएका हाम्रा शिक्षा मन्त्री आदरणीय महावीर पुनज्यूसँग म भेटेको छु, बसेको छु। नमस्कार छ मन्त्रीज्यू।
नमस्कार।
अब तपाईँ देशमा त निकै चर्चित हुनुहुन्छ, यसमा कुनै दुईमत छैन। विदेशमा पनि तपाईँको चर्चा चाहिँ हामीले सुनेका छौँ। छ त्यो चर्चा हरदकार, त्यो राम्रो एउटा हाम्रो लागि राम्रो कुरा हो। म यहाँसँग एउटा के सोध्न आएको, सोध्न के जानकारी, त्यो देशभरिलाई त्यो जानकारी होस्। अहिलेको युगमा बिना विज्ञान र बिना प्रविधिको देशले विकास गर्न सक्दैन। अहिले जुन अवस्था देखियो देशको, त्यो अवस्थाले चाहिँ देश विकास हुँदैन, झन् धरातलमा धराशायी हुन जान्छ देश त। भनेपछि देशलाई बलियो, सक्षम र सुरक्षित तथा देशका युवाहरू बेरोजगारीबाट पनि बच्ने अनि देशलाई सामरिक दृष्टिकोणदेखि लगायत आफ्नै बलबुतामा यो देशलाई उभ्याउनको लागि तपाईँसित भएको जुन सिपहरू छ त्यसको विकासको लागि तपाईँ के सोच्नु भएको, अधिराज्यभरि कसरी छर्नुहुन्छ त्यो कुरालाई?
होइन, सिपको विकास भन्दाखेरि पनि अब यो युवाहरूलाई कसरी चाहिँ परिचालन गर्ने, युवाहरूलाई कसरी प्रोत्साहन दिने र युवाहरूबाट प्रविधि, विज्ञान प्रविधिको विकास गराउने र युवाहरूलाई नै फेरि उद्यमी बनाउने भन्ने कुरो चाहिँ हो मैले गर्ने। म आफैले नै गर्नु भन्दाखेरि पनि अब आउने जुन पुस्ता छ, युवाहरू छन्, उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि मेरो चाहिँ पूर्ण रूपमा प्रयास हुनेछ। अहिलेसम्म पनि गरेको त्यही हो, अहिलेसम्म पनि युवाहरूलाई नै अगाडि बढाउन खोजेको हो र अब आउने दिनहरूमा पनि युवाहरूलाई नै अगाडि बढाउने चाहिँ प्रयास हुनेछ।
अनि यो विज्ञानको क्षेत्रमा त विकास गर्न नितान्त आवश्यक छ, किनभने संसार कहाँबाट कहाँ पुगिसक्यो। सामरिक दृष्टिकोणदेखि लिएर एक कस्ता कस्ता साइन्समा चाहिँ उनीहरूले प्रयोग गरेर हात हतियारदेखि लिएर दुनियाँ आफ्नो डेभलपमेन्ट आफ्नै उत्पादन गरेर विदेशलाई बेच्ने समेत काम गर्दै आएका छन्। तिनीहरू खर्बपति भइसके ती राष्ट्रहरू। त्यस्तो हाम्रो देश बन्न सक्दैन?
बन्नु सक्छ, तर त्यो स्थितिमा पुग्नलाई धेरै समय, लामो समय लाग्छ। किनभने त्यसको लागि अहिलेसम्म पनि एउटा पृष्ठभूमि चाहिँ अहिलेसम्म पनि हामीले बनाउन सकेका छैनौँ। अहिलेसम्म पनि भनौँ न, यत्रो वर्ष संसार कहाँ पुगिसक्यो, चाहिँ हामी चाहिँ अहिलेसम्म पनि यो युवाहरूलाई त्यस्तो किसिमले चाहिँ उद्यमी बनाउने, युवाहरूको नयाँ सोच, नयाँ विचारलाई चाहिँ प्रोत्साहन दिएर अगाडि बढाउने, देशको चाहिँ अर्थतन्त्रदेखि लिएर देशमा विभिन्न किसिमका विकासहरू गर्ने कुराहरू गर्नको लागि समय चाहिँ लाग्ने भयो। यो रातारात हुँदैन। जस्तो मलाई भन्छन् कि तपाईँ 6 महिनाको लागि मन्त्री हुनुभयो, 6 महिनामा केही न केही उथलपुथल ल्याइदिनुहोस् भन्छ। अब 6 महिनामा कसरी उथलपुथल ल्याउने? त्यस कारणले समय लाग्छ। तर त्यसको लागि चाहिँ हाम्रो अहिलेसम्मको कुनै पूर्वाधार भनौँ न, त्यसको जग नबसेको हुनाले त्यो बसाल्न चाहिँ गाह्रो छ। र बिस्तारै बसालेपछि त्यसलाई पनि फेरि जग बसाल्दै जाँदाखेरि निकै लामो समय पनि लाग्छ।
यो हजुरले भन्नुभयो 6 महिनाको लागि मन्त्री भन्ने, त 6 महिना होस् या 6 दिनको चाहिँ मन्त्री पद नभए पनि प्राविधिक चिज भन्ने चिज त सधैँ रहिरहने चिज हो, कहिले मर्दैन।
रहिरहने यस्तो हो क्या, यस्तो हो। अब यो रहिरहने त हो नि, समय अनुसार चाहिँ अगाडि बढ्दै जाने हो। अनि तर समय चाहिँ कस्तो छ भने विश्वको परिवर्तन, विश्वको परिस्थिति कस्तो छ भने विश्व चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ।
हजुर।
हामी चाहिँ एकदम कछुवा गतिमा छौँ।
हामी कुटो कोदालोमै सीमित छौँ।
भनौँ न, कछुवा गतिमा छौँ भने पनि भयो। संसार प्रविधिको लागि कहाँ पुगिसक्यो, हामी कुटो कोदालोमा छौँ भने पनि भयो। त्यस कारणले यो के अरे, एउटा लामो समय लाग्ने एउटा प्रक्रिया हो। प्रक्रिया चाहिँ अहिलेदेखि नै हामीले सुरु गर्नुपर्छ।
अनि मन्त्रीजी, यो जुन तपाईँसँग एउटा सिप छ, यसलाई अन्यत्र क्षेत्रमा पनि, अन्यत्र जिल्लामा पनि यसलाई स्थापित गर्न त मिल्छ होला नि, जहाँ कि टेक्निकल कुराहरू सिकुन् र विकास।
यस्तो हो कि त्यो गर्नको लागि स्रोत चाहियो के, स्रोत मात्र भएर हुँदैन, स्थानीय जनताको चाहिँ सक्रियता चाहियो। कुनै एउटा व्यक्तिले सबै कुरा सबै ठाउँमा गर्नु सक्दैन।
स्थानीय जनतालाई ज्ञानै छैन त कहाँबाट सक्रिय हुन्छ तिनीहरू?
ज्ञान किन नहुने? स्थानीय जनतालाई चाहिँ ज्ञान छ, स्थानीय जनतालाई पनि ज्ञान छ, स्थानीय जनता भनेको स्थानीय नेतृत्व वर्गलाई पनि ज्ञान छ, तर उनीहरूमा चाहिँ यस्तो गर्ने चाहिँ उत्सुकता छैन। उत्सुकता किन छैन भनेदेखि उनीहरूले चाहिँ कुनै चमत्कारै गरिदियोस् भन्ने चाहन्छन्, एकदमै छोटो समयमा ठुलो चमत्कार होस् भन्ने चाहन्छन्, तर त्यस्तो किसिमको चमत्कार हुँदैन र मैले मात्र गर्न सक्ने कुरा होइन। यो कुरा चाहिँ स्थानीय स्तरमा स्थानीय भनौँ न जनताहरू भनेको अब खास गरी स्थानीय सरकारको नेतृत्वमा भएका मान्छेहरू, प्रदेशको चाहिँ नेतृत्वमा भएका मान्छेहरू चाहिँ लागेन भने यो व्यक्तिले पनि केही गर्न सक्दैन अनि मन्त्रालयले पनि केही गर्न सक्दैन।
यस विषयमा त सरकारको नीति आउनु पर्यो नि, प्रष्ट नीति आउनु पर्यो। एक कुरा, अर्को कुरा युवाहरूलाई क्रेजी बनाउने, यस क्षेत्रमा पनि लागेर उनीहरूले आफ्नो विकास गर्न सक्छन्, जसबाट देशलाई फाइदा हुन्छ, आम नागरिकलाई पनि फाइदा हुन्छ भन्ने कुराको एउटा अभियान, सेमिनार, गोष्ठी यस्तो त हुनु पर्यो नि। यहाँ त भइरहेको छ थुप्रै, तर
अभियान सेमिनार गोष्ठीले केही हुँदैन। अभियान सेमिनार गोष्ठी यो नेपालमा अब हजारौँ कति हजारौँ हजार भयो, त्यसले केही हुँदैन। त्यसमा चाहिँ यसलाई चाहिँ फिल्डमा व्यावहारिकतामा लागू
हजुर
भएको छैन, गोष्ठी मात्र भएको छ, गोष्ठीले केही हुनेवाला छैन। र म चाहिँ कुनै पनि गोष्ठीमा पनि भाग लिन्न आजभोलि, म कुनै पनि गोष्ठीमा पनि भाग लिन्न। मैले पनि गोष्ठीमा चाहिँ के अरे गोष्ठीको आयोजना गर्दिनँ।
त्यो त राम्रो कुरा हो होइन। एउटा कुरा के भनेपछि
अब जे जति सकिन्छ बरु थोरै गर्ने, सानो कुरा गर्ने,
सकारात्मक हुनु पऱ्यो जीवन।
तर गोष्ठीमा भाग लिएर गोष्ठीको आयोजना गरेर समय चाहिँ खेर नफाल्ने भन्ने चाहिँ।
अब मैले के भन्न खोजेको हजुरलाई कि यो विज्ञानको युगमा त्यो क्षेत्रमा यसो चाहिँ अग्रसर हुनलाई युवाहरू अगाडि आउनु पर्यो, तिनको लागि त्यो मार्गनिर्देश गर्ने किसिमका काम त हुनु पर्यो देशमा।
मार्गनिर्देश भन्दाखेरि पनि उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ हुनुपर्छ, जुन काम चाहिँ मैले गरिरहेको छु। युवाहरूसँगै बसेर, युवाहरूसँगै घुमेर डुलेर, युवाहरूसँगै बसेर चाहिँ छलफल गरेर उनीहरूलाई चाहिँ कुनै अनि छलफल मात्र गरेर हुँदैन, उनीहरूलाई सानोतिनो कुराहरू उदाहरण देखाएर, उदाहरण देखाउनु पर्यो नि, उदाहरण देखाएर युवाहरूलाई चाहिँ मैले भनौँ न पछाडिबाट धकेलिरहेको छु।
हो, माध्यम त्यही हो पर्यो। अब स्थिति कस्तो छ भने देशको हजुरको अहिले राजनीतिले झन्, म त सिधा कुरा गर्छु, राजनीतिले एकदम बिगारिरहेको छ देशलाई, खतम बनाउँदैछ, मान्छेलाई एकहोरो बनाउँदै गइरहेछ। त्यसले गर्दा आर्थिक स्थिति पनि कमजोर हुँदैछ, मानिसको सामाजिक ढाँचा बिग्रिँदैछ। यो क्षणिक राजनीतिज्ञहरूको स्वार्थले गर्दा झन् अहिले सबै चौपट भइरहेछ, त्यो सबैले देखेका छन्। यसबाट हटेर युवा शक्ति एकजुट भएर ती कमसेकम सक्षम तरिकाबाट अगाडि बढिदियो भने त्यसको लागि एउटै कुरामा फेरि पनि यहाँ दोहोऱ्याउन के चाहन्छु भने जबसम्म यसको प्राविधिक विकास हुँदैन देशमा, देश बलियो हुन सक्दैन जस्तो मलाई लाग्छ। आय आर्जनको एउटा बाटो हुन्छ र हाम्रो उत्पादनले तपाईँको यसरी विकास गर्नु पर्यो उत्पादनले कि त्यो चिज हाम्रो विदेशमा पनि हामीले निर्यात गर्न सकौँ। त्यो स्थिति नआउँदासम्म देश त डामाडोल भइरहन्छ। त्यसको लागि पनि यहाँ चाहिँ मेसिनरी चिजहरूको उत्पादन त हुनु पर्यो नि। त्यो गर्नलाई के गर्नुपर्छ होला? अब चाहिँ सरकारले त काम गर्नै पर्यो, उनीहरू धनाढ्यहरू ब्याङ्क मात्रै खोल्दो रहेछन्, यस्ता यस्ता प्राविधिक ज्ञानको उनले कुनै चिज खोल्दैनन्। त्यो खोले त हुन्थ्यो कि? त्यसो खोल्नलाई प्रोत्साहित गर्नुहुन्छ कि तपाईँले?
होइन, गरिरहेको छ। अब त्यही हो कि म चाहिँ आफूले चाहिँ सके जति, किनभने मसँग कुनै साधन स्रोत सम्पन्न व्यक्ति होइन, मैले सके जति, मैले जाने जति कुराहरू चाहिँ मैले जहिले पनि युवाहरूसँग चाहिँ मैले गर्छु। अब यसको लागि चाहिँ अब अहिले सानो सरकार, अहिले चाहिँ छोटो समयको लागि सरकारमा छु। अब यसमा म सरकारमा भएको बेलामा केही गर्नु न भनेर चाहिँ भन्छन् सबैले। तर अहिलेको सरकारको स्थिति के छ भने यो चाहिँ चुनाव गराउनु पर्ने भएको हुनाले अचानक सोच्दै नसोचेको, कसैले सोच्दै नसोचेको कुरा परिस्थिति सिर्जना भएर अहिले चुनाव गराउनु पर्ने भएको हुनाले सरकारको चाहिँ बजेट चाहिँ चुनावमा खर्च हुने भएको छ अनि अरू केही गर्न चाहिँ सकिँदैन। तर अब यो मन्त्री सिद्धिएपछि जे जति गर्न सकिन्छ गएर चाहिँ अगाडि बढ्नु पर्ला।
अब अहिलेको सरकार त विकासको लागि होइन, चुनावको लागि मात्रै त बने हो क्यारे। चुनाव गराइसकेपछि सकियो सरकारको, अहिलेको सरकारको काम।
अब देशमा चाहिँ शान्ति सुरक्षा अब आओस्, शान्ति आओस् र अनि नयाँ सरकार गठन होस् भन्ने त्यही एउटा उद्देश्य राखेर नै बनाएको हो नि त अहिलेको चुनाव त।
अब अन्तिममा म हजुरसँग एउटा वचन लिन चाहन्छु। यो अब निर्वाचित सरकार आइसकेपछि तपाईँहरू त यसबाट चाहिँ फुर्सद पाउनुहुन्छ, त्यसपछि तपाईँ जस्तो विद्वानको भ्रमण चाहिँ देशव्यापी ठाउँ ठाउँमा हुनु पर्यो। यसको लागि नागरिकहरू युवाहरूलाई राखेर अघि भन्नुभयो त नि, कुराकानी गरेर छलफल गरेर उनलाई सिकाउने, क्रेजी बनाउने, यसबाट फाइदा बेफाइदा सिकाउने भन्ने फिल्डमा लाग्नुहुन्छ कि लाग्नुहुन्न त्यो पो सोध्न खोजेँ मैले।
होइन, भ्रमण त होइन, म चाहिँ यो चुनावपछि चाहिँ तुरुन्तै म चाहिँ अझै 32वटा जिल्ला घुम्नु छ, मा चाहिँ मेरो किताब बेच्नु छ।
हजुर।
अझै पनि 32वटा जिल्लामा चुनावपछि म तुरुन्तै चाहिँ किताब बेच्नेतिर लाग्नेछु।
ल, अब अन्तिममा अब हाम्रा देशका युवाहरूलाई नागरिकले के सन्देश दिन चाहनुहुन्छ?
ल, चुनाव आउँदैछ, चुनावमा भाग लिनु। धेरैभन्दा धेरै युवाहरूले, धेरैभन्दा धेरै जागरुक नागरिकहरूले चुनावमा भाग लिनुहोस्, नयाँ पुस्तालाई ल्याउनुहोस्, पुरानो पुस्तालाई चाहिँ बिदा गर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ अहिलेको चाहिँ तत्कालको अनुरोध छ। ल, धन्यवाद छ।
मन्त्रीज्यूले आफ्नो व्यस्तताका बावजुद समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
ल।
दर्शक साथीहरू, अहिले जे जति कुराहरू आएको छ यसलाई सुनेर चिन्तन मनन गर्नुहोला र यो कुरालाई अगाडि कसरी लैजाने त्यस विषयमा पनि आफ्ना विचार हाम्रै माध्यमबाट हुन सक्छ भने व्यक्त गर्नुहोला। यसको लागि भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ गरेर सहयोग गर्नुहोला। यति भन्दै म बिदा हुन्छु, हामी बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।